वर्षभरि खाने मार्ने बनाउनु पऱ्यो नि त होइन।
म त जान्न कि मामा मात्र जाने हो।
ल बाई भन्दा, बाई भन्दा सबैलाई।
उता भिडियो बनाएपछि त हेरिहाल्नु भयो।
ल हामी हिँड्यौँ।
निजुको मम्मी आउनुभएपछि यसले ल हिँड्नु त। पख पख जानु पर्ने छाता ओढाउनु। यिनलाई बाँधिदिनु बनाइदिनु।
सो हेलो एन्ड नमस्ते, होप सबैजना सन्चै अनि आरामै। Welcome back to the channel है त।
छिटो छिटो
हामी चाहिँ घरबाट निस्किएको, मान्छे यहाँ छ नि। आज बाबुको सुई लाउने दिन होइन, आज जेठको 11, त्यसलाई ढुङ्गा ल्यान, जेठको 11 सुई लाउने दिन, त्यही भएर जान लागेको, कुकुर पछि लागेको।
बाँधिहाल्नु त यसलाई, फर्केर आखा।
ल गर्मी भयो, गर्मी भयो, हामीलाई गर्मी भयो, हामीलाई गर्मी भयो, हामीलाई गर्मी भयो, हामीलाई गर्मी भयो।
छाता ओढाउन सानो बहिनी अट्छ के, काली हुन्छ क्या।
दे छाता ठ्याक्क 11-12 बजेको घाममा परेको टक्लक्क छाता।
ए 9 किलो कति
कति हो ब्रदर?
हो? होइन
छ रहेछ।
6 किलो ठिकै हो।
यदि यसरी हेरेपछि त मैले भने
ब्रदर 6 ओइ ठिकै हो,
हजुर राम्रो, एकदम राम्रो राम्रो छ।
भन्दिनँ
ओइ ठिक छ अरे। ल बाबुन जोखिने हौ, यहाँ जोखिया त ल। ए बाबुन रहेछ नि त 18 किलो त। ल
छोरी म त सक्दिनँ।
दिन लेख्यो नि होला। मिठा मिठा ल मिठी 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 मिठी
ल
भयो भयो।
एमएन दुईटा खाइछन्।
कुरले नि कुरले कुरले कुते
पिटे पिटे सबै पिटे है। दाहिने पाखुरो निकाल्नु
बाबुलाई कुते हो, बाबुले पिट्नु भयो हो।
बिजली बिलाएको छ। ए अब त बाबु कति रुने हुन्,
उता ल भयो, यता हेर न तिमीले, यता हेर न तिमीले, उता नहेर, यतै बाबु।
खोलिदिनै पर्छ कि। ए
ल ल ल ल ल ल यता हेर त, उता होइन, ऊ मम्मीले हेर त, ऊ भिडियो।
सानो यता हेर, मम्मीलाई हेर, मम्मीलाई।
भयो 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 भयो।
ए
दुख्दैन
कुन चाहिँ भएन? भाइयो
अपट्टिपट्टि बायाँ
भाइयो। अब लाउने हो सुई, अब लाउने हो सुई।
अब त झस्केर कहिले झस्काएको छ।
बाबुसँग अब सुई लगाइदिने अब।
एउटा ऊ बायाँ पाखुरामा, त्यसैको तिघ्रामा एउटा।
देब्रे देब्रे पाखुरो र देब्रे तिघ्रो हुन्। पहिला पाखुरामा अनि तिघ्रामा। तिघ्रामा दादुरा रुबेला, पाखुरामा टाइफाइड।
ए ए
निद्रा लाग्छ यिनी 9:45
10 हुनुपर्ने है।
हुनु पर्थ्यो कि त्यो बिरामी कति हिँड्छ।
बिरामी त के
पहिला हात खुट्टामा लाउने, हातमा
पहिला नदुख्ने लाउने, अलिकति दुख्ने लाउने, अहिले खालि केही नै हुँदैन।
हो हेर्छ
छोरी मान्छे चिरबिरे।
के हो हेरेको? यता हो कि हेर्ने, यता उता होइन तिमीले हेर्ने, यता यता हो कि हेर्ने, यता हो कि हेर्ने, यता यता हो कि हेर्ने, उता हेर्न हुन्न।
सुई दिइसक्यो बाबुले, देखेर साइलेन्ट भइसकेपछि अब ऊ सुई लाउने, सुई बाबुलाई अब
यता हेर त, यता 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 हेर बेबी, यतिमा हातमा यता हेर नि, एउटा चाचा हेर त, ए ए ए चाचा समाउ त,
कोकोमेलन, कोकोमेलन हेर्ने अहिले ल। कोकोमेलन,
यसलाई एकदम
चाचा समाउ है, समाउनु है।
कोकोमेलन ए
ल हेर न बेबीलाई के
भ्याइयो भ्याइयो
भयो भयो
भ्याइयो
भयो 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 भयो
भ्याइयो के?
भयो भयो
ए हेरेर
सक्यो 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 सक्यो।
भ्याइयो।
भयो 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 भयो।
A few moments later.
छ, तालगेडा कुडी छ, हरियो सागपात तथा फलफुल, माछा मासु, दुध दही, अन्डा, गुडीहरू मिलेर तिम्रो चाहिँ थोरै खाने है।
हाम्रो त सबै खान्छन्, सबै खाने, सबै खाने।
खान्छन् यति चिज मिसिएको खाना पऱ्यो, यी मध्ये जुन
गेडागुडी चाहिँ अलि खाँदिनँ, त्यति मन पर्दैन।
काँक्रो, फर्सीको मुन्टा, कोर्कलो,
अरू त सब काँक्रो त एकदम बेस्टै हो उसको त, चिसो महिना त खान्छ, फलफुल त सब खान्छ।
दही बच्चाहरूको लागि, फर्सी फर्सी
अनि यो दुध चाहिँ नखाने कि फेरि
चाहिँ खान पर्ने कुराहरू हो है, अति आवश्यक।
सब खान्छन्, नखाने त केही छैन बल।
आज सुई भ्याइयो होइन अब?
भ्याइयो बाबु, सकियो भन्दै न, ए सिगन सकियो भन्नु न।
खोइ खोइ ल हाम्रो
कति रहेछ नि त आसमा?
भ्याक्सिनेसनको काम चाहिँ भयो। ल ए यता ए सुतेको
कति राम्रो यहाँभन्दा कति बढ्नु पऱ्यो
बढेछ नि यहाँ।
छन् बाउ, कसरी पो रोइने,
कि राम्रो छ त वेट।
लाउनु त लाउनु।
यति ठुलो हुँदो रहेछ सुई।
अनि फेरि यो सुई फेरि ठाडो हुन्छ के, सिधै हाने।
अँ सिधै हालिदिनु रहेछ मासुभित्र।
सानो त्यहाँ पनि छ है, त्यो पनि
ल ल
खोइ छाता यति दुइटा हो।
ए ल्याउनु न मलाई।
ल यो छाता निकाल,
बाबुले र आन्टीले एउटा छाता ल।
छाता छ त त्यहाँ,
बाबुलाई सुई लाउन भोलि हो त।
छैन भने त्यो छाता।
एउटा मात्र थियो कि खै,
ए
लौ के लौ भयो, निकालेर भ्याइसकेपछि हिँडेको त।
एउटा थियो, दुईटा थियो। काँडो दिनु काँडो दिनु कान्छाले।
ल ल लास्ट खोप यताको ल भ्याइयो ल।
सल ल्याउनु पायो भए त बोक्न आउँथ्यो नि, सुत्थ्यो है यो त।
हो हेलो, हो हेलो,
अलिक झोला थिएन त नि,
झोलामा त गर्मी हुन्छ कि कति बोकेर हिँड्ने। बाबु हिँड्छिन अहिले उहाँ रोडमा,
यिनलाई नबोक्ने भयो त मलाई ल्याइदिनु भन्थेँ नि मैले।
हिँड्छिन, ऊ मामासँग हिँड्छिन, अब मामाले बोकेर हिँड्छ।
माने त बोक्छ।
ल्याइदिएको भोकाएर खान्छु क्या ल।
ए ल ल ल खाऊ।
ल जाऊ
ए
ए
मामासँग जाऊ,
हाँसेर
हाँसेर दाँत।
ल मामासँग जाऊ,
जाऊ जाऊ, आउनु खोजी लिउ न।
ल
ल जाऊ बनाना खाने मामासँग, बनाना ऊ मामाले दिनुहुन्छ अरे।
जाऊ
ल बनाना, ल ल मामा, ल ए मामा बनाना खाने हो, बनाना खान जाऊ, जाऊ
अहिले उहाँ गएर आइसक्रिम खाने होला, आऊ त जाऊँ।
ल हिँड,
आऊ
ल मामा ल म बुझ बोक्छु हौ।
ल जाऊ,
मान्दिनँ
ऊ त अहिले हिँड्नु त अहिले
ल हिँड त अहिले मुनु है त नि।
म अगाडि पुगिसकेँ।
ए आइदिएर होइन यो पनि यता घाममा
पर्दैन।
ए कतिवटा लाग्यो त नि, ज्वरो आउँदैन अरे।
सो हाम्रो भ्याक्सिनेसनको काम भयो, हाम्रो कान्छो सानोलाई नि भयो, भान्जीलाई नि भयो, दुइटै लगायो। भान्जीको लास्ट हो हाम्रो चाहिँ।
हराएर
अब कहिले कति महिना आउने अरे?
अब त
7 महिना,
अब 9 महिना लाउने
6 महिना 9 महिनामा अब
डाइरेक्ट 9 महिनाको छ हेर ल नि।
भ्याइयो। अब 9 महिना, अब ल सही सही 9 महिना अनि 12 महिना
महिनै पछि जोखिम आइछ भने
9 महिना भनेपछि मङ्सिर पुसतिर कहिले हो बल्ल भ्याक्सिनेसन हुन्छ।
अनि 13 महिना हो क्या त्यहाँ
आजलाई भयो। कसरी रोयो के?
रुन्न त नि दुध उल्टा भएर कति
पोलियो उस पनि खाइन्।
अनि 15
13 महिनापछि 15 महिना हो कि अब 12 महिना हो कि अब यो त 12 महिनामा
कति लामो छ त्यो। एउटा त छोटो थियो, एउटा लामो थियो।
आज चाहिँ च्याप्पै समाते, म चाहिँ सक्दिनँ कहाँ त्यसरी समात्नु।
अगाडिको महिना मैले लिएर
दिदीले समात्नु भएको।
अहिले बाबु छिटो आइन् के हामीलाई छोडेर, हामीलाई छोडेर आइन् बाबु।
डर लाग्छ मलाई त, लाउँदैन। जन्मेबाट मैले ल्याएको छु।
छोडेर आइन अरे, निस्किनै गाह्रो भयो हजुरहरूलाई घर नआउने।
बहिनीले हग गरेर भान्जीले।
मेरो नि यस्तो पार्ने
के अरे मैले
गर्मी त गर्नु लाग्छ क्याम्पस छैन।
ए यहाँ रहेछ।
अनि यहाँ उता गएको
उता ल मेरो
मामालाई भन कि मामालाई
मामालाई भन न, मामा यो खान्छु भन त।
मामा यो आफू जानु अघि जाँदा त आफूसँग पैसा थियो, आफूले किनेर गयो हामीलाई भनेन अहिले।
हिँड्दिनु कहाँ हिँड्दिने हो?
Later that same evening.
रोइदेऊ न, रोइदेऊ।
Do subscribe है, च्यानललाई सब्सक्राइब गरिदिनु होला। Let me know in comment, एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला भिडियोमा। सो यति नै भन्छु आजको लागि। Thank you so much. अब खाजा खाने टाइम हुन्छ अनि फेरि अब नानुलाई ज्वरो आएको छ, उतै ख्याल गर्ने क्यार्ने गरेर बस्ने हो। सो त्यही हो है त, bye, see you in next vlog. आफ्नो ख्याल गर्नु होला ल।